सो त्यो मेट्यो भने के गर्ने?
मेट्यो भने के गर्ने, त्यो हेर्ने कहाँ, पावर स्विचबाट आएको कि रिसेटबाट आएको, नभए वायरले पनि थाहा हुन्छ नि। स्विचमा र उसमा कस्तो वायर कस्तो एउटै छ,
कुन चाहिँ स्विचमा?
एलइडीको वायर डिफ्रेन्ट हुन्छ होइन।
ए कलर लगाएर देखाउनु।
ओपनर टुल युज गर्नु त्यो होइन हो, कहाँ गयो लट्ठी,
लाइन जसरी हाल्छ कि यसरी कहाँ हाल्छ, यो लाइन एउटा छोडेर अनि हाल्छ दुईवटामा, यसरी पो हाल्छ।
ए स्क्रु बाँकी छ,
एउटा छोड्ने, यो पाँचवटा कहाँ छ त्यहाँ हेर्नु न। पाँचवटा वालालाई एउटा छोडेर गरेन नि, पाँचवटा वालालाई एउटा छोडेर पाँचवटाको दुईवटा माथि भन्दाखेरि रिसेट भयो। अनि त्यसको ठ्याक्कै माथिको दुईवटामा हालेपछि यो कहाँ त्यहीँनिर रिसेट हो, रिसेट भयो। ठ्याक्कै त्यसको माथि हालेपछि के छ त्यहाँ? रिसेटमा Power switch.
स्क्रु निकाल्नु भएको छ।
अनि पावर स्विचकै साइडमा के छ? पावर एलइडी, एलइडीको तल
भाइब्रेटर कहाँ छ देखाउनुहोस्, भाइब्रेटर
एसडी एलइडी, हार्ड डिस्कको एलइडी।
छ।
यो के गर्न लाग्छ तपाईँलाई?
हो यहाँ दुईवटा पोइन्ट देख्नुभयो नि होइन, हो यो दुईवटा पोइन्टदेखि कुन कुन कम्पोनेन्ट कनेक्टेड छ फाइन्ड गर्नुहोस्।
एसडी एलइडी भनेको के हो? अब यहाँ बत्ती बल्छ भनेर नि सर यहाँ बाहिरबाट यस्तो एसडी चलेको, हार्ड डिस्क चलेको कि छैन भनेर त्यो बत्ती थाहा अनि त्यसपछि अर्को के छ?
बिप मोडमा राख्नुभयो,
पावर एलइडी भने यता यहाँ बाहिरबाट बत्ती बल्छ नि रातो रातो, अनि त्यो चलाउँदाखेरि अन
एउटा पोइन्टमा राखेर त्योसँग जोडिएको कम्पोनेन्ट फाइन्ड गर्नु, जस्तै रातोमा राख्नुहोस्,
हो, यो चलाउँदाखेरि अन हुने, यहाँ रातो बत्ती बलेपछि त्यसलाई पावर एलइडी, यो पावर स्विच भयो त्यो।
कम्पोनेन्ट कहाँ छ यहीँ छ नि होइन, बज्यो यसमा, बज्यो कि बजेन, बुझ्नुभयो।
हजुर। अँ।
भनेपछि रातोको कम्पोनेन्ट यो रहेछ, के हो यो, कुन कम्पोनेन्ट हो
अझै के? ल के के छैन भन्नु त?
यो बजेको कम्पोनेन्ट के हो, रेजिस्टर हो कि क्यापेसिटर हो कि कोइल हो?
कुन यो क्यापेसिटर हो?
यो कालो
कालो त रजिस्टर।
रेजिस्टर होइन, भनेपछि एउटा रेजिस्टर बज्यो।
अँ।
अब यहाँ क्यापेसिटरमा चेक गरौँ, क्यापेसिटरमा पनि बज्यो कि बजेन?
यसको माथि ठ्याक्कै हेर्नु,
बज्यो।
बज्यो।
यता यसको ठ्याक्क माथि हेर्नु कता हुन्छ? यसको माथि हेर्नु नि, दुईवटा पिन छ,
कुन साइड बज्यो, यो साइड कि यो साइड?
यता दुईवटा पिन छ त अगाडि, यो दुईवटा त्यही त्यसमा हाल्नु नि।
कति आयो भ्यालु, कति छ? यो साइड बज्दा कति भ्यालु दिइरहेको छ? 0 होइन, भनेपछि यो साइड हो होइन, यो बज्न त यो साइड पनि
जिरो।
पावर एलइडी यो दुइटा यहाँ, एसडी एलइडी तल।
बज्यो नि होइन, तर भ्यालु 0 छ त, कति छ भ्यालु?
छैन।
20 छ हो, भनेपछि यो साइड होइन, बुझ्नुभयो।
20 हो।
यो जोडिएको साइड कुन हो, जुन 0 दिन्छ नि हो त्यो साइड जोडिएको भए, यो साइड नजोडिएको भए, बुझ्नुभयो। भनेपछि यो लाइनमा यो यसलाई कति दियो भ्यालु?
अब यो भनेको बिचमा चाहिँ खाली भएको, अनि युएसबी भनेको
जिरो।
0 दियो नि, हुनाले यो साइड जोडेको भए, यो साइड जोडेको भए,
चाहिँ एउटा खाली लास्टको एउटा। यहाँ हेर्नु थपाएको हुन्छ नि, यो फिगर चाहिँ लिएर जानु, एउटा बिचमा यो खाली भएको अनि
बिप त यो साइडमा पनि आयो, कति देखायो?
जिरो।
एउटा त्यता बलेको, यहाँ एउटा खाली भएको।
0 भन्नाले यो कोइल हो, यो रेजिस्टर होइन, बुझ्नुभयो। किनभने कोइल भनेको के हुन्छ, दुईतिरै बिप दिन्छ। भनेपछि यो कोइल भयो, एउटा के भयो, क्यापेसिटर भयो यो लाइनमा। अब अर्को लाइनमा राख्नुहोस्, यो लाइनमा पनि के छ यहाँ छ त, यहाँ बज्यो 0 आयो भ्यालु,
हजुर। अँ।
देखाउनुहोस् त यता 0, मल्टिमिटर दिनु त यता 0 आउनु पऱ्यो रिडिङ, ल राख्नुहोस् त्यही पोइन्टमा।
सर भोलि ल्यापटप लिएर आउँदा हुन्छ?
अँ हुन्छ।
हुन्छ यो तपाईँको
अब बिग्रेको ल्यापटप मोबाइल के के छ सबैले बोकेर आउने नि, के भयो
सबै बोकेर आउने, बिग्रेको पनि त्यो डिस्प्ले चेक गर्नलाई
बज्यो?
हजुर।
ए यो त माइनसमा रहेछ, यो ग्राउन्डसँग जोडेको रहेछ हो, बुझ्नुभयो।
यहाँ एउटा म्याग्नेट रहेछ,
भनेपछि यो एउटा माइनस भयो, एउटा प्लस भयो, एउटा मात्रै काम लाग्ने पोइन्ट, बुझ्नुभयो।
भोट लान काम लाग्छ।
भनेपछि यो लाइन यो त के हो, माइनस हो कि होइन, ग्राउन्डसँग जोड्यो भने यसलाई चेक गर्नु परेन क्या, एउटा माइनस, यो कालो भनेको माइनस भयो, रातो भनेको के भयो, प्लस भयो, बुझ्नुभयो।
हो।
भनेपछि प्लस लाइनमा कुन कुन जोडेको रहेछ, यो एउटा कोइल र एउटा क्यापेसिटर। प्लस लाइनमा राख्नुहोस् त, कोइलसँग 0 रिडिङ दियो कि दिएन, भनेपछि जोडिएको भयो।
जिरो।
यो क्यापेसिटरसँग पनि त्योसँग पनि 0 रिडिङ दियो होइन, यो क्यापेसिटरमा पनि 0 रिडिङ दियो, यो क्यापेसिटरमा दिएन, भन्नाले यो क्यापेसिटर यसको भने यो रिडिङ कति आयो, 25, भनेपछि यो होइन है। अनि जुन यसको हो नि त्यससँग कति दिन्छ, 0 रिडिङ दिन्छ यसरी।
अझै बिप आउँदैमा त्यसको हो भने भन्न मिलेन, बुझ्नुभयो नि होइन? बिप आएर रिडिङ कति आउनु पऱ्यो? 0 आउनु पऱ्यो। राम्रोसँग टच गर्नुहोस्। यहाँ कति रिडिङ आयो? 25, यो यसको होइन। यहाँ कति रिडिङ आयो? 25 होइन, 0, यो चाहिँ यसको हो। त्यहाँ होइन, यसमा